आज सरकारी सेवामा बसेको मान्छेले भ्रष्टाचार नगरेर उसले आफ्ना छोराछोरीलाई पढाउन नसक्ने अवस्था आयो। आज राष्ट्र सेवक प्रहरीको हेर्नुहोस् त, टाढा जानु पर्दैन भ्रष्टाचार कति छ भनेर। यो पुलिसले लगाएको वर्दी मात्र हेर्नु न, थाहा हुन्छ तपाईँलाई कति भ्रष्टाचार छ। एकपटक लगाएको वर्दी धोएर पखालेर सुकायो भने आफ्नो वर्दी आफै चिन्दैन यिनीहरूले, त्यस्तो अवस्था छ यिनीहरू। यहाँ भएका दाजुभाइहरूको पनि अधिकांश दाजुभाइका कसैको छोरा, कसैको छोरी, कसैको बुहारी, कसैको दाई, कसैको भाइ आज मरुभूमिमा काम गरेर यो देशमा रेमिटान्स पठाएर आज नेताहरू पालिरहेको छ। हामीसँग अब जम्मा दुईटा विकल्प छ मेरा दाजुभाइहरू हो। एउटा विकल्प के हो भने कि त हामी सबैको पासपोर्ट र भिसा बनाऊँ, सबै विदेश गइदिउँ, होइन? कि त होइन भने सडक र सदनबाट यिनका विरुद्धमा उठौँ र यिनीहरूलाई एकपटक लखेटौँ। यो अभियान चाहिँ जे पनि भ्रष्टाचार गरेका छ। हुँदा हुँदा आज बिहान हेर्नुहोस् त, श्री पाँच बडा महाराज धीराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शीतकालीन दरबार सेरा दरबार प्रचण्डजीका स्वकीय सचिवले आफ्नो नाममा पास गरेछन्। कोही आयो जग्गा लुटिया छ, कोही आयो सुन लुटिया छ, कोही आयो सहकारी लुटिया छ, कोही आयो पासपोर्ट बेचिया छ, कोही आयो भ्रष्टाचार गरेका छ। यो काण्डै काण्डले गर्दा देशै काण्डको भइसक्यो। त्यही भएको हुनाले अब हाम्रो मुद्दा भनेको के हो भने यिनीहरूलाई सडक र सदनबाट लखेट्ने हो। बङ्गलादेशमा पनि शेख हसिनाको दुई तिहाईको सरकार थियो, विद्यार्थी आन्दोलनले देश छोडेर भाग्नु पर्यो। यो अवस्था सिर्जना गर्न सक्नुपर्छ। अब हामीले कि त त्यो गर्न पर्यो कि त हामीले देश छोड्न पर्यो। आज देशको अवस्था विकराल छ, कसैले बोल्न छैन। आज राणा शासनभन्दा ओली शासन बलियो बनाएको छ आज यो देशमा। कसैलाई केही छैन, उखान टुक्का हान्यो, जनताको गरिबी जनता आज दुःख पीडामा परेको छ। टाढा म जाँदैन। के तपाईँहरूलाई आज म सोध्न चाहन्छु, तपाईँहरू बिरामी हुनुभयो भने तपाईँको स्वास्थ्य उपचार गर्न सक्ने ग्यारेन्टी यो सरकारको छ? के तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढाएर आज यही देशमा तपाईँको बच्चालाई शिक्षित गर्न सक्ने क्षमता छ? बिजुली निशुल्क पाइन्छ, सडक निशुल्क छ, रोजगारी छ, अनि हामीले कर केका लागि तिरिरहेछौँ? आज भारतमा 5 लाख रुपियाँ पर्ने गाडी नेपालमा 40 लाख हाल्छौँ। भारतमा 50,000 60,000 पर्ने बाइक यहाँ हामी जनताले 5 लाख रुपियाँ हालेर तिरेर गर्छौँ। यो साराका सारा कर तिर्नुपर्ने, यिनीहरूले शासन गर्नुपर्ने, यिनीहरूले भ्रष्टाचार गर्नुपर्ने, अझ यिनीहरूलाई सहेर बस्ने हो भने कि त हामी नेपाली होइनौँ, यिनीहरूका दास हौँ भन्नु पर्यो। हौँ भनेपछि अब राप्रपाले देशभरि आन्दोलन सुरु गर्छौँ। तपाईँहरूको साथ र समर्थन चाहियो। म एकछिन सोध्न चाहन्छु दुई हात उठाएर, राप्रपाले देशभरि आन्दोलन गर्यो भने तपाईँहरू सडकमा यिनलाई लखेट्न आउने हो? खै उठेन हो रक परको, तयार हो? एक साथका साथ अगाडि बढ्नुपर्छ। हामीले अब युवाको भविष्य खोज्नुपर्छ। आज हेर्नुहोस् त, आलु उत्पादन गर्ने किसान भोक्कै छ, माछा उत्पादन गर्ने किसान झुन्डिएर मरेको छ। गाउँमा बसेका जनताको मकै पोलेको यही इटहरी चोकमा सागका मुठा बेचेको पैसा लगेर सहकारीमा राख्यो, सहकारीमा यी काङ्ग्रेस एमालेका नेताले खाएर बसेका छन्। आज यिनीहरूलाई पक्राउ गरिएको छैन। इटहरीबाट म भन्न चाहन्छु, यदि यी काङ्ग्रेस एमाले यो सत्ता पक्षका यी सहकारी ठगहरूलाई पक्राउ गरेर जेल हालेर यिनीहरूको सम्पत्ति बेचेर जनतालाई तिर्ने भए तिर, होइन भने सडक र सदनबाट हामी यिनीहरूको विरुद्ध खबरदारी गर्छौँ। यो आवाजका साथ हामी अगाडि बढ्छौँ। सोच्नुभयो होला केही गर्न सक्दैनन् कि क्या हो? होइन। प्रधानमन्त्रीलाई आज भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको निर्वाचन क्षेत्र राप्रपाले मेयर जित्या छ, याद गर्नुहोस्, पछिल्लो पटक जमानत जफत हुन्छ। भ्यू टावर बनाउने होइन। खै जुम्लामा त हामीले किसानका लागि पोखरी बनायौँ त। पोखरी भयो भने किसानले भोलि तपाईँको माछा पाल्ला, भोलि तरकारी उत्पादन गर्ला, भोलि स्याउ लगाउला, सुन्तला लगाउला, आँप लगाउला, धान लगाउला, गोबी लगाउला। आज किसानले उत्पादन गरेको बजारीकरण छैन। भारत र विदेशीबाट आएको कुहिएको तरकारी, सडेका माछा खानु परेको छ। सरकारले यो नियम गर, यो कुरालाई रोक भन्दाखेरि सरकारका मन्त्रीहरू थरथर काँपेर पिसाब फेरेर भागेको अवस्था छ। आज यस्तो अवस्थाले देश चलाउन सकिन्छ? आज सरकारी सेवामा बसेको मान्छेले भ्रष्टाचार नगरेर उसले आफ्ना छोराछोरीलाई पढाउन नसक्ने अवस्था आयो। आज राष्ट्र सेवक प्रहरीको हेर्नुहोस् त, टाढा जानु पर्दैन भ्रष्टाचार कति छ भनेर। यो पुलिसले लगाएको वर्दी मात्र हेर्नु न, थाहा हुन्छ तपाईँलाई कति भ्रष्टाचार छ। एकपटक लगाएको वर्दी धोएर पखालेर सुकायो भने आफ्नो वर्दी आफै चिन्दैन यिनीहरूले, त्यस्तो अवस्था छ यिनीहरू। आज देशमा यति भ्रष्टाचार छ, चरम अत्याचार छ, तर अब यिनीहरूलाई सहेर मात्र बस्ने। गीत गाउँछ, सानैदेखि लागेको बानी आँखा चिम्म गरे पनि यही काङ्ग्रेस भ्रष्टाचारीलाई भोट जाने भन्छ। त्यो गरेर हुन्छ? तपाईँ जनता हो, तपाईँ कार्यकर्ता हो, तपाईँ मान्छे हो। यिनीहरूले भ्रष्टाचार गरेनन्, राम्रो काम गरे भने यिनीहरूलाई भोट हाल न। यिनीहरूले भ्रष्टाचार गरे पनि यिनीहरूलाई संरक्षण गरिराख्नु भएको छ। त्यही भएको हुनाले म दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यो इटहरीमा हामी यो आमसभालाई सम्बोधन मात्र होइन, यो आमसभाको पूर्व सन्ध्या के हो भने अहिलेको दुई तिहाईको सरकार मात्र होइन, अवस्था र व्यवस्था बदल्नका लागि नेपाली जनता तयार छ, सडकमा आउन तयार छ, संसदमा उठ्न तयार छ। यसका लागि तपाईँहरूको तयारीको विरोध सभा हो। हामीसँग विकल्प के छ? आज हेर्नुहोस् त कति ठुलो छ। दक्षिणको भारतमा 150 करोड करिब करिब जनसङ्ख्या छ, उत्तरको चीनमा 150 करोड बराबर जनसङ्ख्या छ। यो साउथ एसियामा मात्र हेर्ने हो भने, चीन सहित हेर्ने हो भने विश्वको आधा जनसङ्ख्याभन्दा बढी जनसङ्ख्या यहीँ बस्छ। आज विश्वका 121 करोडहरूको पवित्र भूमि, हिन्दूहरूको पवित्र भूमि नेपालमा छ। झन्डै 60 करोड बुद्ध धर्मावलम्बीको पवित्र भूमि नेपालमा छ। आज हामीले धार्मिक पर्यटक मात्र ल्याएर देशलाई कायापलट गराउने ठाउँमा धर्मान्तरण गर्दै, विदेशीको डलर खाएर धर्मान्तरण गर्दै हिँडेका छन्। अस्ति एउटालाई पक्रेर कैलालीमा जेल हालेका छौँ। अब धर्मान्तरणका विरुद्धमा पनि राप्रपा खडा हुन्छ यो कुरा तपाईँलाई। किनभने भनिएको छ संस्कृतमा, एत देश प्रसुतानाम समकाश दग्र जन्मनः सोम सोम चरित्र सिपछेरन पृथिव्या सर्वमानव भवन्छ। यो गौतम बुद्धको भूमि हो, यो किरातेश्वरको भूमि हो, यो भगवान शिवको आराधना केन्द्र हो। यो आज त्यही भएको हुनाले हामी मिलेको समाजलाई भट्काउने चेष्टा कसैबाट नहोस्, यो मिलेर बसेको समाजलाई उखाड्ने चेष्टा नहोस्। यो मिलेर बस। आज हेर्नुहोस् त कस्तो अपवाद छ। जनजातिको कोटा भन्यो मिनबहादुर गुरुङको छोराले कोटा पाउँछ, मधेसी जनअधिकार भन्यो विनोद चौधरीको छोराले पाउँछ, दलितको छोरा भन्यो मिनबहादुर विश्वकर्मा दाईको छोराले पाउँछ। आज जातका नाममा कोटा सिस्टम गराएर जातीय व्यवस्थालाई अझै राखिराख्ने भनेको छ। आज त्यही भएर आज धनी र गरिबको कोटा हुनुपर्छ। यो देशमा दलित पनि गरिब भयो भने गरिब कोटामा पर्छ, जनजातिको छोरा गरिब भयो भने गरिब कोटामा पर्छ, बाहुनको छोरा गरिब भने गरिब कोटामा पर्छ, छेत्रीको छोरा गरिब भने गरिबको कोटामा पर्छ। जातका आधारमा कोटा सिस्टम होइन कि धनी र गरिबका आधारमा कोटा सिस्टम जारी हुनपर्छ। यो हाम्रो जोरदार माग। के का लागि? के तपाईँले जातका आधारमा गर्ने बित्तिकै गरिबले पाउँछ? आज हामीले जनजातिको कुरा गऱ्यौँ, जनजातिको कोटामा गऱ्यो भने के गरिब जनजातिको छोराले पाउँछ? आज अरबपति मिनबहादुर गुरुङका छोराहरूले आज कोटा पाउँछ, तर चप्पल पट्काएर हिँड्ने यहीँ इटहरीमा एक सरो कपडा ढाक्न पनि बाहुन छेत्रीको छोराले स्कलरसिप पाउँदैन। त्यो भएको हुनाले अब अहिले म एकपटक भन्न चाहन्छु, यो देशको रिजर्भेसन कोटा जातका आधारमा होइन, वर्गका आधारमा हुनुपर्छ, धनी र गरिबका आधारमा हुनुपर्छ। यो माग जोरदारका साथ राख्छु। खै कतिजना हुनुहुन्छ यो कुरामा सहमत? खै हात उठाउँ त। कोटा के का आधारमा हुनुपर्छ? धनी र गरिबका आधारमा हुनुपर्छ, जातका आधारमा होइन। तपाईँले प्रार्थना गरे हो, आज म लिम्बूको घरमा जन्मियो भनेर भगवानसँग प्रार्थना गरे हो, तपाईँके दलितको घरमा जन्मियो भनेर प्रार्थना गरे हो जन्मिनभन्दा अगाडि, छेत्रीको घरमा जन्मिन प्रार्थना गरे हो। जन्मका आधारमा जुन दोष दिएको छ, यदि यो दोष सिर्जना भयो भने यो देशमा हतियार उठ्छ। एकपटक यो कुराका साथ अगाडि बढ्नुपर्छ। भोलि हतियार उठाएर यहाँ फेरि गृहयुद्ध गयो भने यसको जवाबदेहिता को हुन्छ? धनी र गरिब गरौँ न, दलित पनि गरिब भए परिहाल्छ, जनजाति पनि गरिब भयो भने परिहाल्छ, छेत्री पनि गरिब भयो भने परिहाल्छ। यस्तो किसिमको जातीयताको दङ्ग गरेका छ। सांसद कति पालेका छ? 884 जना सांसद छन् आज यो देशमा।
स्थानीय सरकार 35,000 आज कर्मचारी तलब खाएर पाल्नुपर्ने अवस्था छ। आज यो देशको अवस्था त्यही भएर हामीले भनेका छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जान्छौँ। आज इटहरीका जनताले पनि भोलि भोट हाल्न पाउनुपर्छ। यो देशको प्रधानमन्त्री म सोध्छु, केपी ओलीलाई तपाईँहरूले भोट हाले हो कि होइन? अनि तपाईँले भोट नहाले प्रधानमन्त्री कसरी भयो? यिनीहरू कस्तो व्यवस्था ल्याएको छ? एउटा निर्वाचन क्षेत्र गएर चुनाव जित्ने, अनि माथिबाट आफ्ना कार्यकर्ता लिने, अनि आफै प्रधानमन्त्री हुने, आफै राष्ट्रपति हुने, जनताको भोटै नल्याउने। त्यो भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीले अब माग गरेका छौँ हामीले, अबको आन्दोलन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा हामी जाने हो, हामी जाने हो। यो देशमा 3 करोड जनता मध्ये जसले बढी बहुमतका साथ चुनाव जित्छ त्यसै यो देशको प्रधानमन्त्री बन्छ, यो देशको कार्यकारी बन्छ। आज त्यो अवस्था सिर्जना भएको छैन। राष्ट्रपति बनाइयो रे, के गर्ने? टिकटक चलाउने राष्ट्रपति यो देशमा चाहियो हो? ठोकेर आज इज्जत के छ? राजा भुटान जाँदाखेरि कति स्वागत भयो भन्नु त? हाम्रो देशको राष्ट्रपति अमेरिका जाँदा हालत के थियो? राष्ट्रपतिलाई तपाईँले चुनाव भोट हालेर जिताएको हो? त्यो भएको हुनाले हामीले राज संस्था भनेका छौँ, हामीले हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन भनेका छौँ, हामीले प्रदेश खारेज गर्ने भनेका छौँ। अबको आन्दोलन त्यो कुरामा हुनुपर्छ। शिक्षा चाहिएको छ, रोजगारी चाहिएको छ। यिनीहरूलाई संसद खोलौँ भन्दाखेरि के भन्छन् थाहा छ? सरकार 2/3 छ रे, अहिले संसद खोल्यो भने त हाम्रा विरुद्धमा खडा हुन्छन् रे, त्यही भएर संसद नखोल्ने रे, बन्द गर्ने रे। यस्तो किसिमको सभामुखबाट वचन आउँछ हामीलाई। आज यो देश कोही पनि अछुतो छैन, त्यही भएर यो देशमा कृषि क्रान्तिको आवश्यक छ। यो भेला भनेको राप्रपाको आमसभा भनेर नसम्झिनुहोस्। क्रान्ति गर्ने, यिनीहरूलाई लखेट्न सुरु गर्ने यो आगोको बिउको रूपमा हो भनेर तपाईँहरूले सोच्नुपर्छ।